गृह मन्त्रालयका सचिव भए, प्रहरीका अधिकृतहरू भए र नैतिक जिम्मेवारीमा रहेका गृहमन्त्री तथा प्रधानमन्त्री भए, यिनलाई कारवाही गर्नै पर्छ। तर कारवाही भनेको तपाईँले भने जस्तो त्यो टिप्परमा ठक्कर दिने मान्छेलाई टिप्पर जलाए जस्तो त्यस्तामा चाहिँ पछि लाग्नु हुँदैन। हामीले यो कारवाही हुनुपर्छ। किन कारवाही हुन्छ त्यो भनेदेखि यिनीहरूले शक्तिको दुरुपयोग गरेर जनताको ज्यान लिया हुनाले आइन्दा त्यस्ता ज्यान नल्याउनु भनेर त्यो कारवाही हुन्छ। सरकारसँग के के हुन्छ तपाईँको काम कर्तव्य अधिकार हुन्छ। गृहमन्त्रीलाई सार्वजनिक सम्पत्ति जोगाउने अधिकार हुन्छ कि हुँदैन? भोलि बिहान अब हुने गृहमन्त्रीले त्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ कि पर्दैन? संरक्षण गर्दै गर्दा यस्ता दिनहरू गोली चल्ने अवस्था आउँछ कि आउँदैन? त्यो गोली चल्ने अवस्थासम्म आएकोसम्म आम माफी हुन्छ। त्यो सम्पत्ति जोगाउँदाखेरि दुई चारजना मान्छेको ठुलो क्षति हुनुबाट रोक्नका लागि सानो क्षति गर्छ राज्यले भने त्यो राज्यको कर्तव्य अन्तर्गत पर्छ।
भनेपछि केपी ओलीलाई कारवाही हुँदैन, गोली चलाउँदा पनि?
पर्छ। म पहिला भन्न दिनुहोस् क्या, प्याच्च सोध्ने बित्तिकै यो धेरैजना पत्रकारहरूको सानो क्वेसनमा ठुलो ठ्याक्कै हुनु, लामो एन्सरलाई विचार नगरेर राखिदिनुहोस्। अर्को कुरो के हुन्छ पाउनुहोस् यहाँ,
होइन, त्यो त स्पष्ट क्लियर भनिदिनुहोस् न, जनताले यति लामो सुन्छ त।
त्यही त स्पष्ट नसुनी जान्छ, त्यसलाई किन चाहियो त? यति नै सुन्न सक्दैन भने त्यो धैर्य धारण गर्न नसकेलाई सुनाउनु चाहिँ किन पर्यो नि? धैर्य धारण गरेर सुन्न सक्दैन भने सुन्नुहोस्, कानुनी मान्यता जब शक्तिको दुरुपयोग गरेर अनावश्यक शक्ति बढी प्रयोग गरिएको छ भने, अस्तिकोमा बढी प्रयोग भएको छ। मैले तपाईँलाई किन गाडीको ड्राइभरसँग लिएर गएर जोडी र ब्याक गरेर किच्नीको पनि जोडेँ नि त मैले। केपी ओलि ब्याक गरेर ठक्कर लागेर मान्छे ढलो सवारी चलाउँदै गर्दा त्योलाई उपचार गर्नुभन्दा ब्याक गरेर मार्दाखेरि मारे पछाडि 5 लाख दिए हुने, उपचार गर्दा 20 लाख लाग्ने, त्यसकारण मार्नु कल्याण छ भनेर ब्याक गरेर मार्छ नि त। यो घटना देख्नु भएको छ नि तपाईँले।
एकदम एकदम।
बलात्कार गर्छ नि त, बलात्कारको एउटा सजाय छ नि, बलात्कार पछाडि फेरि ज्यान मार्छ नि अपराधी, त्यो जघन्य अपराध भयो नि, जघन्य बलात्कार पछाडिको हत्या तपाईँ हामीलाई सहन सकिन्छ? हो, केपी शर्मा ओली चाहिँ यो कानुनसँग आकर्षित हुने हो।
ए, तपाईँले यहाँ भन्न खोज्नु भएको छ ब्याक गरेर ट्रक ड्राइभरले मान्छे मार्नु जस्तै बाल
हो, किनभने उसले मार्नु बलात्कार गरिसके पछाडि
के अब केपी ओलि, रमेश लेखक सबै काल कोठरीमा जाने समय आएको हो?
यस्तो छ। अस्तिको छानबिन आयोग अन्तर्गत राखेर दियो होइन यो छानबिन आयोगको
छानबिन आयोगको गौरीबहादुर कार्कीले सिफारिस गर्नुभयो, प्रतिवेदन बुझाउनुभयो अन्तरिम सरकारलाई।
सुन्नुहोस्, यो सुन्नु प्रतिवेदन त्यो सरकारलाई बुझाएको। अब तपाईँले मलाई सोधेको क्वेसनमा हिजो प्रतिवेदन आएको छ, हिजोबाट अदालत खुल्या छ, प्रतिवेदन हामीले अध्ययन गर्दैछौँ भनेर सुशीला श्रीमानले भन्नुभएको छ, सार्वजनिक भइसकेका छैन। यतिखेर यो नै हो भनेर भन्न हामीले यो मुद्दा परो के गर्ने भनेर भनिराख्नुपर्ने जरुरत छैन। हामी कहाँ चाहिँ को पहिला हुने, कसले हल्ला गरे, मैले मुद्दा हाले भनेर युवराज सफल जस्तो सफल हुनलाई होइन लागि पर्ने व्यक्तिहरूको कमी छैन। युवराज सफल जस्तो सफल हुनलाई क्या मैले पहिला ब्रेकिङ न्युज हाल्नलाई हतार हुने मान्छेलाई अब गए छोडिदियो, अब छैन भेन्टिलेटरबाट झिक्नु पऱ्यो भने पछाडि मृत्युको समाचार पहिल्यै छाप्छन् यहाँ, किनभने ब्रेकिङ न्युज मेरोबाट जाओस् क्या। यो आजभोलिको यो सामाजिक सञ्जालको परिवेश हो। यी कुराहरूलाई हामीले टिका टिप्पणी गरिराख्नु हुँदैन।
तर फौजदारी मुद्दा चलाउनको लागि सिफारिस त दिइसक्या हो नि।
सुन्नुहोस् है, पर्दा त्यो हुँदैन। त्यसलाई सिफारिस दिइसक्या हुनाले सिफारिस फौजदारी मुद्दा चलाउने होइन, कतिसम्मको सजाय गर्नु भनेर आयोगले पेस गर्ने हो एक। दोस्रो, त्यसपछि सरकार, नेपाल सरकारले मुद्दा लिएर जाने हो। हेर्नुहोस् है, फौजदारी अभियोग भनेको नेपाल सरकारको हुन्छ। नेपाल सरकारले मुद्दा लिएर हदैसम्मको कारवाही सहितको अदालत जाने हो। अदालतले सोको सबै अध्ययन गरिसके पछाडि अनि तोक्ने हो। यो कानुनी प्रक्रिया हो। यो कानुनी प्रक्रियामा जाने त हामी कानुनी राज्यमा बसेका छौँ भनेर भन्ने हो। त्यसकारण हामीले आयोग दर्ता गर्ने बित्तिकै अब जाकियो 6 वर्ष भन्ने यस्ता गफ गर्न थाल्यो भने चाहिँ हामीले हिजो अस्ति भाइरल हुनलाई गरेका गफ जस्तै हो। हेर्नुहोस्, त्यो हामी भाइरल हुनलाई गरेका गफ जस्तो त्यस्तो हुँदैन।
बाहिर गरेको होइन, केपी शर्मा ओली पक्राउ पर्ने कुरा यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा बालन सरकारको हातमा आएपछि केपी ओलीलाई बालन शाहले छोड्ला नि त।
सुन्नुहोस्, पक्नुहोस् न, यो वाहियात अहिले भोट हाल्ने मान्छेले मैले बालनलाई जिताएँ, मेरा घरका समस्या सबै टर्छ भन्ने खाले ती बेतुकेहरूको लागि काम लाग्ला, अरूको लागि काम लाग्दैन। हेर्नुहोस्, ओलीलाई सजाय हुन्छ, रमेश लेखकलाई सजाय हुन्छ, तर तपाईँले कस्तो सजाय हुन्छ भनेर यी ज्यानमारा भनेर पूर्ण रूपले ज्यानमारा रूपमा हामीले त बच्चा मर्या हुनाले ज्यानमारा भन्यौँ नि। उही हामी त गाडीले को ठक्करबाट कुनै सडकमा हिँडेको यात्री वा अन्य सवारी साधनमा रहेका व्यक्ति तिनीहरूको पनि मृत्यु हुन्छ। हामी यति आक्रोशित छौँ कि कानुनी राजमा टिपरलाई आगो लाउँछौँ हो, मान्छेको मृत्यु हुने बित्तिकै सवारी दुर्घटनामा।
अनि त्यो आक्रोशित कुरा होला,
सुन्नुहोस्, त्यो आक्रोशित यस्ता पाङ्ग्रे लालहरू भएको देशमा यी सुन्छन्, यी जम्मै पाङ्ग्रे हुन्, यिनले दुःख पाउनुपर्छ, यी सधैँ मान्छे होइनन्, यिनलाई सधैँ भनिँदैन। हेर्नुहोस् त यो सुन्नुहोस्, यो टिपरमा आगो लाउनेलाई सधैँ भन्ने, अनि अर्को अहिले ओलीलाई जाग्नै पर्छ भन्ने त्यो पनि त्यही क्याटेगोरीको हो, त्यस्तालाई काम लाग्ला।
कसलाई भन्नुभयो तपाईँले असभ्य?
हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, भिजा तपाईँ प्याच नबोल्नुहोस्, भन्न दिनुहोस् क्या जनतालाई।
त्यसो भए जेनजी आन्दोलनको कसले आदेश कसले दियो?
एउटा कुरा हुन्छ, टिकट काटेर उसै त चाहिँको अर्थको अनर्थ लाग्ने गरी व्याख्या गरेका छन्, अनि त्यसलाई मध्यनजर राखेर भिजन बनाउँछ मान्छे। यो घटिया दिमागहरू भएका मान्छेहरूलाई डिस्कस पिपुल भन्छौँ क्या हामी। सवारी दुर्घटना हुँदाखेरि ड्राइभरलाई कारवाही हुन्छ हो, तर त्यो ज्यानमारा हो?
होइन।
हो त ज्यानमारा भन्न मिल्छ? ज्यानमारा सहित कारवाही गर्ने भने भोलि बिहान गाडीको ड्राइभर कोही बन्छ? यो सवारी, मैले जनतालाई भनेको, सवारी दुर्घटना हुँदाखेरि व्यक्ति मरे पछाडि, त्यो व्यक्ति मरे पछाडि त्यो सवारी चालकलाई कारवाही हुन्छ कि हुँदैन? कारवाही हुन्छ, सवारी ऐन अन्तर्गत कारवाही हुन्छ, बुझ्नुभयो? अनि अब त्यसलाई अपराधी र हदैसम्मको कारवाही कतिखेर हुन्छ? गाडी ब्याक गरेर खिच्यो भने त्यसलाई अझै थप कारवाही हुन्छ। यो तपाईँलाई थाहा छ होइन?
थाहा छ।
हो, केपी शर्मा ओलीले हुने पनि त्यही ड्राइभर जस्तै कारवाही हो।
जस्तै
जस्तो तत्कालीन नेतृत्वमा रहेका प्रहरी प्रमुखहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुख भए सिडिओ, त्यस पछाडि गएर तपाईँको गृह मन्त्रालयका सचिव भए, प्रहरीका अधिकृतहरू भए र नैतिक जिम्मेवारीमा रहेका गृहमन्त्री तथा प्रधानमन्त्री भए। यिनलाई कारवाही गर्नै पर्छ। तर कारवाही भनेको तपाईँले भने जस्तो त्यो टिप्परमा ठक्कर दिने मान्छेलाई टिप्पर जलाए जस्तो त्यस्तामा चाहिँ पछि लाग्नु हुँदैन। हामीले यो कारवाही हुनुपर्छ। किन कारवाही हुन्छ त्यो भनेदेखि यिनीहरूले शक्तिको दुरुपयोग गरेर जनताको ज्यान लिया हुनाले आइन्दा त्यस्ता ज्यान नलिउन् भनेर त्यो कारवाही हुन्छ। सरकारसँग के के हुन्छ तपाईँको? काम कर्तव्य अधिकार हुन्छ। गृहमन्त्रीलाई सार्वजनिक सम्पत्ति जोगाउने अधिकार हुन्छ कि हुँदैन? भोलि बिहान अब हुने गृहमन्त्रीले त्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ कि पर्दैन? संरक्षण गर्दै गर्दा यस्ता दिनहरू गोली चल्ने अवस्था आउँछ कि आउँदैन? त्यो गोली चल्ने अवस्थासम्म आएकोसम्म आम माफी हुन्छ। त्यो सम्पत्ति जोगाउँदाखेरि दुई चारजना मान्छेको ठुलो क्षति हुनुबाट रोक्नका लागि सानो क्षति गर्छ राज्यले भने त्यो राज्यको कर्तव्य अन्तर्गत पर्छ।
भनेपछि केपी ओलीलाई कारवाही हुँदैन, गोली चलाउँदा पनि।
पर्छ। म पहिला भन्न दिनुहोस् क्या, प्याच्च सोध्ने बित्तिकै यो धेरैजना पत्रकारहरूको सानो क्वेसनमा ठुलो ठ्याक्कै हुन्, लामो एन्सरलाई विचार नगरेर राखिदिनुहोस्। अर्को कुरो के हुन्छ पाउनुहोस् यहाँ,
होइन, त्यो त स्पष्ट क्लियर भनिदिनुहोस् न, जनताले यति लामो सुन्छ त।
त्यही त स्पष्ट नसुनी जान्छ, त्यसलाई किन चाहियो त? यति नै सुन्न सक्दैन भने त्यो धैर्य धारण गर्न नसकेलाई सुनाउनु चाहिँ किन पर्यो नि? धैर्य धारण गरेर सुन्न सक्दैन भने सुन्नुहोस्, कानुनी मान्यता, जब शक्तिको दुरुपयोग गरेर अनावश्यक शक्ति बढी प्रयोग गरिएको छ भने, अस्तिकोमा बढी प्रयोग भएको छ, मैले तपाईँलाई किन गाडीको ड्राइभरसँग लिएर गएर जोडी र ब्याक गरेर किच्नीको पनि जोडेँ नि त मैले। केपी ओलि ब्याक गरेर ठक्कर लागेर मान्छे ढलो, सवारी चलाउँदै गर्दा त्योलाई उपचार गर्नुभन्दा ब्याक गरेर मार्दाखेरि मारे पछाडि 5 लाख दियो भने उपचार गर्दा 20 लाख लाग्ने, त्यसकारण मार्नु कल्याण छ भनेर ब्याक गरेर मार्छ नि त। यो घटना देख्नु भएको छ नि तपाईँले।
एकदम एकदम।
बलात्कार गर्छ नि त, बलात्कारको एउटा सजाय छ नि, बलात्कार पछाडि फेरि ज्यान मार्छ नि अपराधी, त्यो जघन्य अपराध भयो नि, जघन्य बलात्कार पछाडिको हत्या तपाईँ हामीलाई सहन सकिन्छ? हो, केपी शर्मा ओली चाहिँ यो कानुनसँग आकर्षित हुने हो।
ए, तपाईँले यहाँ भन्न खोज्नु भएको थियो ब्याक गरेर ट्रक ड्राइभरले मान्छे मार्नु जस्तै बाल।
हो, किनभने उसले मार्नु बलात्कार गरिसके पछाडि बलात्कारको सजायबाट जोगिनका निम्ति बलात्कारको पोल खुल्छ भनेर त्यो महिलालाई मार्नु र केपी ओलीले 23 गतेको घटनाबाट 24 गते निम्त्याउनु, यो चाहिँ केपी ओलीको कारण हो। यो पनि मैले अहिले भनेको तर्क मात्रै हो। फेरि हेर्नुहोस्, यो भने पनि बिचा नकाटिदिनुहोस् भनेको कारण के भने भोलि साइबरका मुद्दा लाग्छन् होइन। यो चाहिँ मेरो तर्क हो, यो तर्क सही छ कि छैन त्यो के अरे हाम्रो प्रतिवेदनले बुझाएको छ। प्रतिवेदनले आफैले कारबाही गर्दैन, कारबाही गर्ने सिफारिस गर्छ। अनि नेपाल सरकारले फौजदारी मुद्दा लान्छ, मुद्दा लिएर गएर अदालतमा जाँदा ओलि, केपी शर्मा ओलि भन्ने व्यक्ति र रमेश लेखकले आवश्यकभन्दा बढी बल प्रयोग गर्नलाई होइन दबावमूलक निर्देशन दिएर गोली चलाइएको छ भने यिनलाई हदैसम्मको कारबाही हुन्छ।
प्रतिवेदनले त्यो चिज केपी शर्मा ओलि तत्कालीन प्रहरी प्रमुख र गृहमन्त्रीलाई कारवाही गर्न फौजदारी मुद्दा चलाउन सिफारिस गरिसकेपछि अब कारवाही होला किन होला, प्रश्न त्यो नि मेरो।
अब सुन्नुहोस्, कस्तो कुरो हो, कारबाही किन हुँदैन, होला कि नहोला भन्नुहुन्छ। त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै दोषी ठहर गरेका मान्छेहरूलाई प्रहरीले पक्राउ गर्न गइहाल्छ, त्यो गइहाल्छ। त्यो हो कानुनी राज्य। जस्तो रवि लामिछानेलाई सहकारी छानबिन आयोगबाट उसलाई छानबिन गर्न पर्ने दायरामा निर्दिष्ट गरियो, निर्दिष्ट गरे, त्यसले त अझ कारबाहीको सिफारिस गरे पनि होइन। यो प्रतिवेदन देखियो भने पछाडि सो प्रतिवेदन अन्तर्गत छानबिनको लागि ल्याउन पर्ने भयो। पूर्वपक्षमा राखेर गर्ने कि होइन, छानबिनको लागि पक्राउ गरेर गर्ने कि मुद्दा मात्रै चलाउने, यी कुराहरू राज्यले निर्कोल गर्छ। यो पहिला सम्झनुहोस्। दोस्रो, यहाँ तपाईँ केपी ओलीलाई मात्रै भन्नुहुन्छ भने यो 23 गते घटना हो, 24 गते पनि गर्न नहुने काम भएको छ कि छैन यो देशमा?
सिंहदरबार जलेको छ।
सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, आवश्यक थियो कि थिएन? ओलीले राजीनामा दिए पछाडि पनि व्यक्तिगत सम्पत्तिहरूमा आगजनी भएको छ। अनि त्यो एउटा आक्रोशित भिड आकर्षित हुन्छ, अर्को तपाईँको त्यहाँ जघन्य अपराध गरेको मान्छे तिनलाई पनि कारबाही गरिनुपर्छ। किन? जुन दिन भिड भयो त्यही दिन आग लाग्ला नि त मान्छेले, तिनलाई कारबाही हुने। कारबाही भने सजाय भने के हो पहिला बुझ्नु पर्यो। कानुनले सजाय दिएको भएको घटना त्यो फिर्ता हुने गरी लिएर आएको होइन। त्यो अर्काको गाडी ठोकाइदिएर त्यो सामान पार्ट्स फेरिदिएर जस्ताको तस्तै बनाइदिने हुन्छ नि, त्यो कानुन होइन। त्यस्तो खाले कुरो होइन, जस्ताको तस्तै बनाइदिए भन्ने होइन। यो त्यो गलत काम गर्ने मान्छेहरूबाट अन्यले गलत नगरोस्। सिंहदरबार फेरि त्यो जल्या डढ्या सिंहदरबार पुरानै जुन थियो त्यही आउँदैन, आउँछ? आउँदैन नि। हिजो मरेका जेन्जीका भाइ बहिनीहरू ओलीलाई लिएर गएर जेल राखेर ती भाइ बहिनीहरू जुरुक्क उठेर आएर स्कुल कलेज पढ्न जाँदैनन्। तर केपी शर्मा ओलि जस्तो कार्य गरेर अर्कोले फेरि भाइ बहिनी नमारोस्,
अब उपरान्त यस्ता नेतृत्वले गल्ती नगरून् भनेर उनीहरूले कारबाहीको डन्डा चलाउनुपर्छ।
उपरान्त नमारोस्, नगरून्, अर्को नेतृत्वलाई सजग गराउनलाई गरिने कारवाही हो अहिलेको। मैले त्यही भएर सवारी ऐन अन्तर्गत लाइसेन्स प्राप्त ड्राइभरलाई सवारी ऐन अन्तर्गत कारवाही हुन्छ। यिनीहरूसँग काम, कर्तव्य, अधिकार र सँगै जवाफदेहिता पनि दिएको छ। एकाउन्टेबिलिटी भन्छ, जवाफदेहिता। जवाफदेहितामा यिनीहरूले शक्तिको दुरुपयोग गरेको, त्यो पार्लियामेन्टलाई संरक्षण गर्दै गर्दा, प्रहरीले आत्मरक्षा गर्दै गर्दा चलाएको गोली हो भनेदेखि कतिवटा गोली चल्नु पर्थ्यो होइन? त्यतिका मान्छे यो थियो कि थिएन आवश्यक? अर्को त्योभन्दा पनि बढी कारबाही के हुन्छ भने 23 गते यतिको घुसपेट हुन्छ भन्ने थाहा हुँदा हुँदै सुरक्षा संयन्त्रलाई होइन त्यो सुरक्षा प्रोटोकल नअपनाउनु, त्यसको कमजोरी कसको? त्यो कमजोरी कसको? त्यो भनेको 50 लाखेको,
50 लाख कसको? ए रमेश लेखक।
50 लाखे भनेको गृहमन्त्री, तत्कालीन गृहमन्त्री 50 लाखेको। त्यो 50 लाखेले त्यो नेग्लिजेन्सी तपाईँले र मैले गरे नेग्लिजेन्सी होइन नि। तपाईँलाई थाहा छ त्यो निषेधित क्षेत्रको ब्राकेट फेर्दै गर्दा तोड्दै गर्दा, त्यो तोड्दै गर्दाखेरि माइतीघरपट्टिबाट आएको भिड, बच्चाहरूको भिडले त्यो तोडेको कि तपाईँको यता बानेश्वरपट्टिबाट निषेधित क्षेत्रबाट गएको भिडले तान्या
माइतीघर मण्डलाबाट आएको भिडले नि,
होइन? तपाईँले भिडियो हेर्नु भएको छैन?
माइतीघर हामी त्यहीँ थियौँ, माइतीघर मण्डलाबाट आएको भिड।
कहाँबाट आयो? तपाईँले पछाडिबाट आएको मान्छे भिड माइतीघरबाट मण्डलाले आएकोले घचर्ने हो, तान्दै गरे तपाईँले त्यहाँ मान्छेहरू भेट्नुहुन्छ, भेटिन्छ भेटिँदैन?
भित्रबाट तान्ने गरेको भनेपछि कहाँबाट छिर्यो त भन्ने कुरा हो।
भित्रपट्टिबाट यतापट्टि जम्मै ओपन थियो त।
ए यति कुरा पनि थाहा थिएन सुरक्षा निकायलाई।
अनि सुरक्षा निकायलाई गरेकै त्यहाँ त प्रहरीलाई बिचमा पारिएको छ। एक दोस्रो, निषेधित क्षेत्र गइसके पछाडि उनले त्यो अवस्था थाहा पाउने भए पछाडि पहिल्यै किन नसोचेको? त्यसमा अकर्मण्य नेतृत्व, काम कर्तव्य अधिकार र जवाफदेहितामा जवाफदेहिता आकर्षित भयो त्यहाँ गृहमन्त्रीको। अनि दोस्रो, भोलिपल्ट 76 जना पुगेको छ, 19 को चौको 19 तिया 54 जनाले त भोलिपल्ट ज्यान खाएको छ, 54-55 जनाले। त्यो अवस्था आउनुभन्दा अगाडि नै यिनीहरूले थप सुरक्षा प्रोटोकल किन अपनाएनन्? त्यो अख्तियारको दुरुपयोग हो कि होइन? त्यसकारण यिनलाई त्यहाँ कारबाही हुनुपर्छ। फेरि अब हामी 24 गते जाउँ। 24 गते गर्न नहुने काम भएको छ।
के भएको छ? ए त्यो त सिंहदरबार जल्या छ, सम्पत्ति जल्या छ।
अदालत सिंहदरबार जल्या छ, अदालतबाट कैदीहरू भागेका छन्, प्रहरीका हात हतियारहरू लुटिएका छन्। त्यो चाहिँ अपराध हो कि होइन? त्यो चाहिँ अपराध हो कि होइन?
त्यो नागरिकले, जनताले, जेनजी भनिएकाहरूले गरेको अपराध हो त्यो
परेन हो। कसले जेन्जीले गरे, जेन्जीले गरे भनेर जेन्जीले त्यो जसले आह्वान गर्यो त्यो आह्वान गर्ने व्यक्तिलाई जेन्जीलाई कसरी दोष लाउनुहुन्छ तपाईँ? जबकि जेन्जीले 12 बजे पछाडि आफू आन्दोलनबाट बाहिर फर्किसकेका छ,
भनेर आह्वान गरेका छन्।
आह्वान गरिसकेका छ नि, हाम्रो आन्दोलन हामीले फिर्ता लियौँ भनिसकेका छ त। त्यो पनि त भिडियो रेकर्ड छ नि त। अब हामीले यहाँ व्याख्या गर्नुभन्दा पनि पहिलो कुरो आयोग बनाइयो नि त। यो तपाईँले मैले जम्मै व्याख्या गर्दै जाँदा हामी बिना प्रमाणहरू होइन, एक इन्भेस्टिगेसन अधिकृत होइनौँ, दोस्रो सबै प्रमाणहरूलाई छेउमा लिएर आएका छैनौँ। हामीसँग जे देख्यौँ आर्काइभभित्र, जे थाहा छ कानुनमा, यसका आधारमा हामीले बोल्यौँ। बोल्ने त त्यो आधारमा हो नि त। तर हामीले बोलेका सत्य तथ्य हुँदैनन्, सत्य तथ्य पत्ता लगाऊ भनेर गौरीबहादुर आयोग गठन गरिया हो। त्यसले 23लाई पनि हेर्छ, 24लाई पनि हेर्छ। 23 मात्रै आयो भने अस्ति बिबिसीको भिडियो 23लाई उजागर गरेर नयाँ भन्नेलाई पुरानोलाई कारवाही गर्ने गरी भिडियो आयो। तर त्यो भिडियो एकतर्फी भयो भनेर हामीले प्रश्न गरेको होइन। त्यो प्रश्न गरिएको छ भने दुईतर्फी 24 गते लिएर एउटा कुरो के छ, 24 गतेलाई पनि सबै जनता त्यो दिन ती जम्मै अपराधी होइनन्। त्यो अपराध सिर्जना गर्नलाई 23 गते पनि जिम्मेवार छ, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। 23 नघटिदिएको थियो भने 24 गते आउँथ्यो र मान्छे। कारवाही गर्दाखेरि यी दुइटै कुरालाई गरेर हेरिन्छ, अदालतले त्यो अनुसार हेर्छ। ओलीले कठाघर पुग्नुपर्छ, अदालतले कठाघर जानुपर्छ।
केपी शर्मा ओलीलाई छुसिक्कै छोयौँ भने देशमा आगो लाग्छ, एमालेका नेता कार्यकर्ता।
लगाइदेऊ नि त, लगाइदेऊ, के भयो त? हिजो नलागेको हो र यिनले, हिजो मान्छे नमारे हो र यिनले, होइन? अनि त्यो आगो लाग्छ भने आगो लाउनलाई तलाउनु पनि त थाहा छ होला नि त सरकारलाई।
अब त सरकार त दुई तिहाई आउँदैछ, बलियो सरकार।
छ नि, दुई तिहाईको सरकार छ नि त, त्यसलाई त चाहिँ लाउनु पर्दैन। त्यो रवि लामिछानेलाई टुचेनले झिकेर लिएर गएर त्यसरी लिएर गएर करोड करोड धरोटी राखे र आफ्ना करोड अरब अरब खाने धनलक्ष्मी गुरुङ, अनि त्यो हाम्रो ऋषि पत्नी
ऋषि पत्नी भने चाहिँ को फेरि?
लेखा समितिका सभापतिकी श्रीमती कोइराला के छ नि त सहकारी ठगमै
कुन कोइराला भन्नुभयो तपाईँले? काङ्ग्रेसमा
एमालेको ऋषि पत्नी। अब जनताले बुझ्छ नि, तपाईँले नबुझे त्यहीँबाट राखिदिनुहोस्। मैले भनेको छु जापानिज अधिकारीलाई गरेका व्यवहार,
जापानिज अधिकारी भने चाहिँ
कोसीतिर सांसद छ नि त, अहिले पनि खाइरहेछ नि तलब, घुस खानेले तलब खाएर बसिया छैन। जनता छोरासँग घुस लिएर जापान लगिदिन्छु भनेर घुस खाने, बारी बेचाएर घुस खाने, ऊ तलब खाने, जनता छोरा जेल जाने। प्रश्न यो हो नि त सिंहदरबार जल्नुमा।
तपाईँले गरेका, तपाईँले लगाएका अनेकन लगाएका आरोप लगाएका नेताहरू अहिले 5 वर्षको लागि संसद नछिर्ने भएका छन्।
हो,
यसमा तपाईँको भनाइ के छ?
मैले भनेकै, मैले जनतालाई के आरोप मैले लगाएको होइन नि, तपाईँले मैले लगाएको होइन, मैले त जनतालाई सचेत गराएको, फलानु फलानु व्यक्तिलाई यो आरोप छ,
तपाईँले त विभिन्न आरोप लगाएर लुकिरहनुहुन्थ्यो, तपाईँले त त्यो व्यक्तिको नामसँग ती काण्डहरू जोडेर व्यङ्ग्यात्मक तरिकाले तपाईँले त बोल्नुहुन्थ्यो नि।
नाम र काण्ड हो। मैले स्पष्ट रूपमा आगामी निर्वाचनमा यी पात्रहरूलाई फाल्नुपर्छ, सबैको व्याख्या र टिप्पणी गरेर भ्याइँदैन, जनताले जम्मै बुझ्दैन। सर्टकटमा भनेपछि टिकटकमा जान्छ, सर्टकटमा भनेपछि टिकटकमा जान्छ, टिकटकमा गए पछाडि छोटो कुरो याद रहन्छ, याद रहेपछि भोट हाल्दैन। त्यसकारण मैले जापानिज अधिकारी भने,
भनेपछि तपाईँले पनि जनताले उनीहरूलाई हटाउनको लागि तपाईँको ठुलो भूमिका छ।
मैले टिके महत भने हो छ। म बुटोलै गएर तपाईँले बुटोलमा म निकोलस सँगसँगै बसेर एउटा अन्तर्वार्ता ती बसेर दिएको छु। अन्तिममा तपाईँले बुटवलका जनतालाई के भन्नुहुन्छ भन्दाखेरि मैले यसलाई भोट हाल त्यसलाई भोट हाल भनिनँ, तर यो आठ आने पौडेल यहाँ नेता भएर आए पछाडि फेरि पनि अनुभवी भ्रष्टाचारी हो, यसलाई नपठाइदिनुहोस् है
यति भनेपछि भोट कट्यो, स्वात्तै कट्यो।
भने मैले तपाईँको रिपोर्टर्स क्लबमा 4 दिन अगाडि होइन, सदन अब नयाँको हुने भयो कि नयाँ जोगाउ, नयाँलाई जोगाउ दोस्रो पार्टी बनाऊ कि होइन भने सदनमा प्रश्न उठाउने मान्छेको लागि लायक छ गगन थापा लिएर आऊ। सुन, गगन थापा लिएर हो, मेरो चाहना हो नि त हो भनेकै हो।
भन्नुभएको थियो हार्नु
तर सुन, भन्न दिनुहोस्, तर तीबाट मैले के भनेको छु भने मलाई बालेन चुनाव जितौ हराउ मतलब छैन, तर केपी ओलीलाई लौ न झापाली जनता हो नपठाइदेऊ, तिमीहरू केपीलाई भोट नहाल म भन्न सक्दिनँ यहाँबाट।
किन भन्न सक्नु भएन तपाईँ?
कस्तो जनताको अधिकार मैले नै भन्न पाइयो?
तर घुमाउरो पाराले तपाईँले दिनु भित्तामा
मैले के भने भने तपाईँहरूको प्रतिनिधि जोसुकै पठाए पनि मलाई समस्या भएन, त्यो तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको भोटको अधिकारको कुरो हो। बालेनले ओलि हराउने होइन, ओलि हराए झापाका जनताले हराउने हो,
बालेनले होइन,
बालेनले हो त। बालेन त पात्र हुन्, बालेन त हराउनका लागि यी के भए पात्र भए, उभिएका पात्र भए, त्यो सहज पात्र मजबुत पात्र भए।
उभिएका पात्र
तर भोट त बालेनलाई जिताएर ओलीलाई हराएको कसले? तपाईँले र मैले?
झापाली जनताले।
झापाको पनि क्षेत्र नम्बर 5 को जनताले, उसको अधिकार हो नि। तर मैले आग्रह के गरेको थिएँ, पशुपतिनाथले ओलि खराब छ तिनलाई बुद्धि दिउन् कि ओलीलाई भोट नहालौँ हराउँ भन्ने, र झापाली जनतालाई मैले जनता जनार्दन भगवान भने तिमीहरू नै हो, जिउँदा भगवान तिमीहरू हो, प्लिज तिमीहरूको प्रतिनिधित्व जोसुकै पठाऊ मलाई चासो भएन, तर तिमीहरूले जिताइदिए पछाडि त मेरो नेता हुन्छ ओलि, त्यसलाई मलाई मेरो नेता भएको देख्नु मिलेन। मेरो सभासद हुन्छ, मेरो संसद दलको सार्वजनिक पदको धारण गर नि त, त्यो त मेरो पनि भयो नि त सांसद,
एक ठाउँका जनताले चुनाएपछि प्रधानमन्त्री नै हुन्छ त्यो मान्छे, त्यो त देशभरिको हुने भयो,
ऊ त मेरो पनि प्रधानमन्त्री नि भोलि बिहान हुनसक्छ, देशभरिको हुने भयो। त्यसकारण त्यसलाई ठाउँको ठाउँ रोक्नलाई कृपया त्यसलाई नपठाइदिनुहोस् है। मेरो हजुरहरूसँग विनम्र अनुरोध भनौँ कि मेरो याचना भनौँ भनेर भनेको थिएँ होइन।
पुरा भयो। त्यसो भए है
अब मेरो याचना पुरा भयो अथवा उहाँहरूले प्रतिनिधि गतिलो छान्नुभयो, यति कुरा हो। अब जेसुकै होस्,
25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओलि उल्टै करिब 50,000 मतले हार्नुभयो नि।
मेरो आशय के थियो, ओलि आउनु भएन, गिरिबन्धु ओलि छानबिन सबै नभएको, त्यसको डिक्लेरेसन नभएको हुनाले आउनु भएन। मलाई टिके महतले पाउनु भएन, मलाई त्यो आठाने पौडेल आउनु भएन। अब स्काउट खड्काहरू यताउतिलाई त गगनले हटाइदिया हुनाले गगनलाई ल्याइदिया बोल्न भने हो मैले, तर पहिल्यै मटन थापा भनेको थियो, नाम राखे कसैले पनि जितेन होइन।
तपाईँले उपनाम दिएका व्यक्तिहरू जम्मैले हार्नुभयो,
व्यक्तिहरूलाई चुनाव जिताउन मैले चुनाव हराउनैका निम्ति उपनाम सिर्जना गरे हो यो निर्वाचनको लागि, 84 को लागि।
तर तपाईँले समर्थन गरेका रासपा अथवा नयाँ भनिएकाहरूले के यो ठेलमठेल बोकी नसक्नेका यी सिटहरूलाई के बचाएर राख्न सक्लान् त?
अब हामीले चाहना के गर्नुपर्छ भनेदेखि मेरो एकदम स्पष्ट धारणा, अब आगामी वर्ष हुने स्थानीय निकायमा कम्तीमा 400 450 स्थानीय निकायहरूको बहुमत सहितको नेतृत्व यही घन्टीले गर्नुपर्छ, त्यो जनताले दिनुपर्छ, त्यो जनताले दिनुपर्छ।
किन केन्द्रमा रासपा त 2/3 नजिक छ त,
पख्नुहोस् न, छ मलाई त्यही भएर 450 भन्दा बढी स्थानीय निकायको नेतृत्व, बाँकी 250 राख्या त त्यो स्थानीयलाई माया गर्ने मान्छे अरू पनि त होला नि, तिनको पनि त भाग छुटाउनु पर्यो नि त, तिनलाई वर्जित गर्नु हुँदैन नि त। अहिले मैले गगन थापा चाहिन्छ भने जस्तो 250 अरू मान्छे पनि चाहिन्छ क्या, होइन?
अरूलाई दियो जिम्मा होइन।
जनताले त्यो गर्नुपर्छ, त्यसको लागि ठाउँ राख्या। छानबिन त त्यहीँकै जनताले लोकलले आफैले गर्छ नि, मैले गर्ने होइन नि त, मैले बोल्ने हो। मलाई मेरो चाहना यस्तो हो, मेरो चाहना त्यो आउनुपर्छ। अनि 400 सिटभन्दा बढी, झन्डै 350देखि 400 सिट प्रदेश सभामा 84मा हुने निर्वाचनमा त्यहाँ पनि रासोपाले ल्याउनुपर्छ, यही संविधान अन्तर्गत गएमा
तपाईँ प्रदेशको कुरा नगर्नुहोस्, प्रदेशै खारेज गर्ने शक्ति त्यो कानुनी संशोधन गर्न सक्ने
चाहिन्छ। पख्नु पहिला मलाई बिचापट्ट नबोल्नुहोस्, मलाई त्यो चाहिन्छ। मलाई आगामी निर्वाचन 2087मा पनि फेरि पनि 40 लाख भोटसहित बहुमतको सरकार मलाई यही पार्टी चाहिन्छ।
रासोपा चाहिन्छ तपाईँलाई?
त्यो चाहिँ यिनीहरूले जोगाउनुपर्छ, यो स्थानीय निकाय र प्रदेश चाहिँ हामीले दिनुपर्छ, ताकि यिनीहरूले अर्को निर्वाचन पनि बहुमत ल्याउन्, मेरो चाहना। सँगसँगै मेरो 2092मा हुने, फेरि 5 वर्ष पछाडि 92मा हुँदाखेरि काङ्ग्रेसले होस् या एमाले यो रासोपा भन्नेलाई यसै गरी धुलो चटाउनु पर्छ। धुलो रासोपालाई 92मा, 87मा होइन, 87मा फेरि बहुमत दिनुपर्छ।
रासोपालाई दुई कार्यकाल रासोपालाई नै
ल्याउ हो। मैले भन्न खोजेको के भने रासोपाले 87को मत लिएर आउनका लागि के गर्नु पर्यो? तपाईँको र मेरो मन जित्नु पर्यो यो भोट जोगाउनलाई,
कसरी जित्न सक्छ भने नि
होइन? हो, जनताको राम्रो लागि राम्रो काम गर्नु पर्यो नि त। सत्ताको जिम्मेवारी लिएपछि राम्रो काम गर्यो भने उसलाई अर्को पटक बहुमत दिइहाल्छ नि जनताले।
सहकारी ठग लुसिफरको आरोप लागेको भनेर आरोप लाग्यो होइन?
जेसुकै लागोस् न, आरोप लागेका मान्छेको क्लियरेन्स गरौँ, होइन? त्यो आरोप लाग्ने गर्ने उनीहरूले त्यो जनताको चित्त बुझाउनु पर्यो नि त। अहिले बालेनलाई लुसिफर भनेर ओलीले भन्दै गर्दा लुसिफरलाई 68,000 झापाले लुसिफर भने मन परेन भने त थियो नि त, त्यही भने होइन? ओलीले बालेनलाई लुसिफर भने झापाका 68,000 जनतालाई चित्त बुझेन, कुरो यति होइन,
ठ्याक्कै मतमा देखियो त्यो चिज।
होइन हो, त्यही भएर त 68,000 जोडेको छु नि मैले। लुसिफर भने चित्त बुझेन हो, उसलाई 68,000ले यो मान्छे ठिक छ है भनेर प्रमाणित गरे भने त्यो मैले 87को यिनीहरूले गर्नुपर्छ भने मलाई 92 किन फाल्नुपर्छ भने मैले लङ टर्म एउटै नेतृत्व देखे पछाडि कि त नेतृत्वमा ताना घमण्ड बढ्दो रहेछ, ओली जस्तो बन्दो रहेछ, कि त नेतृत्व तपाईँको के हुँदो रहेछ, त्यो लङ टर्म बसिसके पछाडि जनतालाई त्यो नेतृत्व देखे पछाडि इरिटेट हुँदो रहेछ, वाक्क लाग्दो रहेछ जनतालाई, होइन?
वाक्का दिक्क प्याक्क होला।
जनतालाई पनि दिक्क लाग्दो रहेछ नि त। भनेपछि हामीले त अहिले तिनवटा शेरचन्द ओली भनेको हामीलाई त इरिटेट पात्रहरू हुन् त, इरिटेट हुन् नि, ती इरिटेट पात्रहरूलाई त साइड लगाइदियो जनताले, यसमा खुसी छौँ हामी। यिनीहरू इरिटेट नहुन्, त्यसकारण 92मा यिनीहरू बाहिरिनुपर्छ। फेरि यिनीहरूको पालो कहिले? 2002मा।
तपाईँ कति कहिलेको तपाईँ कल्पना गर्दै हुनुहुन्छ?
हेर्नुहोस् है, हो, यो कल्पना नगर्ने हो भनेदेखि तपाईँले र मैले यिनीहरूलाई जिताउनुको अर्थ रहेन, समाचार बनाउनु मात्रै भयो। 84मा फेरि अर्को आउँछ, कति फेरेर भयो नि हो, 87मा अर्को आउँछ, कति फेर्ने हो? हामीले पहिला पनि गरे त्यही हो नि। 48मा काङ्ग्रेस जिताएको, 51मा काङ्ग्रेस हराएको, 5 वर्ष नटिकाएको, 56मा काङ्ग्रेस जिताएको, 59मा काङ्ग्रेसले राजालाई बुझाएको, 64मा माओवादी जिताएको, 70मा काङ्ग्रेस जिताएको माओवादी हराएको, 64मा एमाले जिताएको, 80मा काङ्ग्रेस ठुलो, 79मा काङ्ग्रेस ठुलो बनाएको। अब अहिले आएर 82मा 3 वर्ष नपुग्दै अस्तिको चुनावबाट रासोपालाई यो भारी मत दिएको छ। अब फेरि 87मा फेर्नुपर्छ भने काम के हाम्रो? मत परिवर्तन गर्न
फेरिरहने होइन, फेरिरहने भन्दा पनि स्थिर सरकार त जनताले तपाईँले 2002सम्म कल्पना गर्नुभयो, फेरि 2102, 2102, बाफ्रे बाफ, 2102 कल्पना गर्नु तपाईँले।
हो। त्यसकारण मैले सुन्नु सुन्नु ए बाबा कस्तो कुरो न, 87मा यिनीहरूले बहुमत ल्याउनुपर्छ। यो बहुमत ल्याउनलाई उनीहरूले काम गरेर मत जोगाउनुपर्छ। काम नगरे मत जोगिन्छ?
अनि रवि र बालेनको समीकरण टिक्ला र मान्छेले प्रश्न गर्दैछन् कि यहाँ धेरै बोलेर बङ्गालले
सुन्नुहोस्, ए त्यो ती जम्मै त्यो काङ्ग्रेस र एमालेलाई चित्त बुझ्ने कुरो नसोध्नुहोस् न।
कसरी काङ्ग्रेस एमाले चित्त बुझ्ने कुरा
यो त अहिले हिजो बिहान जितेर बालेन र रविले अँगालो हालेर बल्ल 2/3 बहुमत आउँदैछ। आजैदेखि तिनलाई फुटाउनु पर्ने भने तपाईँ काङ्ग्रेसको नेता हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ लागि पर्नुहोस्, तपाईँ एमालेको नेता भोलि सक्नु जानुहुन्छ भनेदेखि चाहिँ लागि पर्नुहोस्, त्यो लागि परिहाल्नुहोस्। तपाईँ
फुट्छ फुट्छ भन्ने बेला कुरा गरिराख्ने।
फुट्ने होइन, फुटाउनु पनि लाग्नुहोस्। तपाईँलाई फेरि आफैले सरकार देश चलाउनु छ नि त, रहर छ नि त। मलाई त छैन नि, मलाई त अब यो फुटेर फेरि भोलि बिहानै चुनाव भएर अब मेरो पालो आउनु पर्यो जित्ने भनेर खोजेर हिँडेको मान्छे होइन नि म। मलाई यो सरकारले 5 वर्ष टिकाओस्, त्यो 5 वर्षमा यस्तो राम्रो काम गरोस् कि दोस्रो कार्यकाल यसले जितोस्। दोस्रो कार्यकाल जित्नलाई जनतालाई डेलिभरी सही मानेमा दिनुपर्छ। दोहोऱ्याएर भोट हाल्नलाई जनताले के गर्छ, छानेर हाले हो नि त। छान्ने अवसर उसले दिँदाखेरि घिनाउनु भएन जनताले, जनतालाई घिन नलाग्ने काम गर्नुपर्छ। त्यो गरिदियोस्। त्यो गर्नु भने तपाईँ र मेरो लागि कल्याण छ। अनि मैले 92 किन फाल्नुपर्छ भने इरिटेट राख्नु हुँदैन, पुग्यो।
दुई कार्यकाल भए पुग्यो होइन?
उनीहरूले आफ्नो काम गरिसक्छन्, जान्छन्।
अनि राष्ट्रसभाको विधानमै एउटा व्यक्ति दुईचोटिसम्म प्रधानमन्त्री हुन पाउँछ।
ठिक छ, व्यक्ति परिवर्तन जसरी मान्छेको दृष्टि थकान नहोस् क्या, हेर्दा हेर्दै दिक्क लाग्ने नहोस् क्या, नहोस्।
ए दृष्टि थकान है। अनि विकास गरिरहेछ भनेदेखि मोदी जस्तै
मोदी त आफै हुन्छ भने विकास यिनीहरूले गर्ने होइन क्या। तपाईँ अझै कति गराउनुहुन्छ भने यो सरकारले व्यवस्थापन गर्ने हो,
विकास हुने होइन,
विकास आफै हुन्छ।
कसरी आफै जादुको छडी हुन्छ कुरा हुन्छ तपाईँ।
हो, तपाईँको बच्चो जन्मे पछाडि हुर्किने काम उसको हो। बाख्राको पाठो छ नि, मृगको पाठो जङ्गलमा सुरुमा जन्मिँदाखेरि पहिलो दिन जन्मिन्छ हो, जन्मिने बित्तिकै माउले चाट्दा चाट्दै लरबरिया हुन्छ नि, एक घन्टा आधी घन्टा पछाडि उसँग एउटा ज्ञान के हुन्छ, खतराको आमाले खतराको महसुस गर्ने बित्तिकै टुसुक्क भाग्न सक्दैन नि, बस्ने बुद्धि दिया हुन्छ। पाँचौँ दिन पछाडि शत्रु जनावर आउने बित्तिकै भाग्ने बुद्धि आइसकेको हुन्छ, शिक्षित हुन्छ। त्यसरी मान्छे त्यो आफै डेभलप हुन्छ आफैमा। किन आफै डेभलप हुन्छ भने तपाईँको सिस्टम एप्रोच के छ भने हामीसँग हरेक शीर्षकको विकास निर्माण गर्नलाई हरेकका लागि तपाईँले र मैले तिर्या कर छ, त्यो कर तिर्या हुनाले हामीले पञ्चायतकालमा सम्पत्ति कर तिर्दा 2 रुपियाँ तिर्थ्यौँ। 2 रुपियाँ तिरेर देश सरकार चलाउन मात्रै पुग्थ्यो, बाटो बनाउन पुग्दैन थियो। विदेशीले आएर बाटो बनाइदिनु पर्थ्यो। अर्नीको राजमार्ग चाहिँ चिनले बनाइदिए। पूर्व पश्चिम राजमार्गमा तपाईँले जानुभयो भनेदेखि रसिया, भारत, कतिवटा देश छन् त्यहाँ, जर्मन, यिनीहरू छन्। अब हाम्रो पृथ्वी राजमार्ग कसले बनाइदियो? तपाईँले जम्मै राजमार्ग पढ्नुहोस्, हामीलाई कुन सरकारले अनुदानमा दिया हो? सिद्धार्थ राजमार्ग कसले बनाइदियो? छ नि। यी सबै राजमार्गहरू बनाउनलाई हामीलाई विदेशी दाताहरूले सहयोग गरेका थिए। तर अहिले हाम्रा टोलटोले बाटा छन्। कसले बनाएको छ भन्दाखेरि अहिले हामी आफूले कमाएको सम्पत्तिमा 46 किसिमका कर तिर्छौँ। हिजो मान्छेले भ्याट तिर्दैन थियो, अलिकता सामान बाहिरबाट लिएर आए भन्सार मात्रै लाग्थ्यो, भन्सारमा भ्याट लाग्दैन थियो, अन्तशुल्क लाग्दैन थियो। हेर्नुहोस् है, बिस्तार बिस्तार अन्तशुल्क लाग्यो। व्यापार व्यवसाय गर्नलाई कम्पनी दर्ता गर्नु पर्दैन थियो, आय आम्दानीमा कर लाग्दैन थियो, त्यो बेला के पनि लाग्दैन थियो। अहिले सबै शीर्षकबाट कर लागेको छ। त्यो पैसा कहाँ गएको? विकासमा। त्यो सिस्टम रहेसम्म त्यही पैसाले विकास गर्छ, त्यसकारण अटोमेटिकल्ली हुन्छ भने बुझ्नुहोस् यहाँनिर।
तर समीकरण
अनि यसको सुन्नुहोस् न, अटोमेटिकली विकास हुन्छ अरे भन्ने बित्तिकै सुई सुई जा, सुन्नु न, सुई सुई बिहान भए पछाडि सूर्य उदय हुने, साँझ परे पछाडि अस्त हुने, त्यो होइन।
जादुमय छडीकै कुरा हो,
यो पैसालाई हाम्रो अटोमेटिकली त्यसैले विकास गर्छ। यसको जिम्मेवारी कोसँग हुन्छ? हाम्रो प्रतिनिधिसँग हुन्छ। त्यो प्रतिनिधि हाम्रो को हो? हाम्रो खेतालो हो। कस्तो खेतालो हो? व्यवस्थापकीय खेतालो हो। यो मान्ने भन्ने शब्द झिकेर फाल्नुपर्छ।
माननीय चाहिँदैन शब्द।
यो हामी चाहिँ सबै शब्दहरूलाई के गर्यौँ भने हामीले धेरैवटा शब्दहरूलाई सम्मान गर्दै लिएर गएर माननीय तपाईँको चुनाव जित्ने बित्तिकै माननीय बनाउनु हुँदैन, यो गलत प्रयोजन भयो। चुनाव जितेर गएर व्यवस्थापन गरेको आधारमा त्यसलाई माननीय बनाउनु पर्यो क्या,
जिते मात्रै माननीय हुँदैन।
जितेर माननीय हुनु भएन। जस्तो बालेनलाई अहिले हामी माननीय प्रधानमन्त्रीको काम कर्तव्य अधिकार सबै दिउँ। जस्तो न्यायालयका न्यायाधीशलाई हामीले माननीय भन्छौँ, किन माननीय भनौँ भने उनले गरेका फैसला तपाईँले र मैले मान्नुपर्छ। जस्तो नेतालाई माननीय किन भन्नु परेको भने उनले काम गर्ने बेलामा उसले त हाम्रो त जग्गा अधिकरण गर्नु पर्ला, काहीँ बस्ती हटाउनु पर्ला, बढीभन्दा बढी जनतालाई सुविधा।